यर्मिया 29 अध्याय। निर्वासित भएकाहरूलाई यर्मियाको पत्र। बचेका धर्मगुरुहरू अनि पुजारी, अगमवक्ता र सबै मानिसहरू, जसलाई नबूकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए, तिनीहरूलाई यर्मिया अगमवक्ताले पठाएको पत्रका कुरा यी नै हुन्। राजा यहोयाकीन, राजमाता, महलका अधिकृतहरू, यहूदा र यरूशलेमका अगुवाहरू, कारीगर र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पत्र लेखिएको हो। तिनले यो पत्र सापानका छोरा एलासा र हिल्कियाका छोरा गमल्याहलाई जिम्मा दिए, जसलाई यहूदाका राजा सिदकियाले राजा नबूकदनेसर कहाँ बेबिलोनमा पठाएका थिए। पत्र यस्तो थियो। यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाओ र तिनका उब्जनीहरू खाओ। विवाहवारी गरेर छोराछोरी जन्माओ, छोराछोरीहरूका निम्ति बुहारीहरू ल्याओ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माओ। त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हो, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदेऊन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबानी कहन्छन्। मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञामा पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काई ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ, त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काई ल्याउनेछु। सायद तिमीहरू भन्नेछौ, परमप्रभुले त हाम्रो निम्ति बेबिलोनमा नै अगमवक्ताहरू खडा गर्नुभएको छ। तर दाउदको सिंहासनमा बस्ने राजा र यस सहरमा बस्ने सबै मानिसहरू, तिमीहरूका आफन्तहरू जो तिमीहरूसित निर्वासनमा गएनन्, तिनीहरूको विषयमा सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ, हो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूको विरुद्धमा तरबार, अनिकाल र रूढी पठाउनेछु र म तिनीहरूलाई कुहिएका अन्जीरहरू चाहिँ तुल्याउनेछु, जो यति साह्रो कुहिएका हुन्छन् कि ती खान पनि सकिँदैन। तिनीहरूलाई म तरबार, अनिकाल र रूढीले खेद्नेछु। म तिनीहरूलाई पृथ्वीका सबै राज्यहरूमा घृणाको पात्र तुल्याउनेछु। मैले तिनीहरूलाई धपाएका सारा जातिहरूको बीचमा म तिनीहरूलाई श्राप, त्रास, घिल्ला र निन्दाको पात्र बनाउनेछु, किनकि तिनीहरूले मेरो कुरा ध्यानसित सुनेनन्, परमप्रभु भन्नुहुन्छ। जुन वचन मैले मेरो दास अगमवक्ताहरूद्वारा घरिघरि पठाएको थिएँ र तिमी निर्वासितहरूले पनि ध्यानसित सुनेनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे सबै निर्वासनमा लगिएकाहरू, जसलाई मैले यरूशलेमदेखि बेबिलोनमा पठाएँ, परमप्रभुको वचन सुन। कोलायाहको छोरो आहाब र मासेयाहको छोरा सिदकियाह, जसले मेरो नाउँमा झुटा अगमबानी कहँदैछन्, तिनीहरूको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई बेबिलोनको राजा नबूकदनेसरको हातमा सुम्पिदिनेछु र त्यसले तिमीहरूकै नजरको सामुन्ने तिनीहरूलाई मार्नेछ। तिनीहरूकै कारणले यहूदाबाट बेबिलोनमा निर्वासन भएकाहरूले यो श्राप प्रयोग गर्नेछन्। परमप्रभुले तँलाई सिदकियाह र आहाब जस्तै बनाउन्, जसलाई बेबिलोनको राजाले आगोमा डढाएका थिए, किनकि तिनीहरूले इजरायलका अति घृणित काम गरेका छन्। तिनीहरूले आफ्नै छिमेकीकी पत्नीसित व्यभिचार गरेका छन् र मैले तिनीहरूलाई बोल्नु भनी नभनेका झुटा कुरा तिनीहरूले बोलेका छन्। यो कुरा म जान्दछु र म यो कुराको साक्षी छु, परमप्रभु भन्नुहुन्छ। समायाहलाई समाचार। नेहेलामवासी समायाहलाई यसो भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तैँले आफ्नै नाउँमा यरूशलेमका सबै मानिसहरूलाई र मासेयाह पुजारीको छोरो सपन्याहलाई र अरू सबै पुजारीहरूलाई चिठी लेखिस्। तैँले सपन्याहलाई यसो भनिस्, परमप्रभुले तिमीलाई यहोयादा पुजारीको सट्टामा परमप्रभुको घरको जिम्मा लिनलाई पुजारी नियुक्त गर्नुभएको हो। तिमीले त्यहाँ अगमबानी गर्ने कुनै पनि बौलाहालाई ठिङ्गुरोमा हाल्नु र घिच्रोमा फलाम झुन्ड्याएर राख्नु। यसर्थ तिमीहरूको बीचमा अगमवक्ता हुने अनातोतको यर्मियालाई तिमीले किन हप्काएनौ? बेबिलोनमा हामीलाई त्यसको यस्तो समाचार पठाएको छ, तिमीहरूको निर्वासन धेरै समय रहनेछ। यसकारण घरहरू बनाएर बस, बारीहरू लगाओ र तिनका उब्जनी खाओ। तापनि सपन्याह पुजारीले यो पत्र पढेर यर्मियालाई सुनाए। तब परमप्रभुको यो वचन यर्मियाकहाँ आयो, निर्वासन भएकाहरू सबैलाई यो समाचार पठा, नेहेलामवासी समायाहको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई नपठाइकन पनि समायाहले अगमबानी गएर तिमीहरूलाई झुटा कुरामाथि विश्वास गर्न लगाएको कारणले म नेहेलामवासी समायाह र त्यसका वंशलाई दण्ड दिनेछु। त्यसको कुनै पनि वंश यस प्रजामा जीवित रहने छैन र मेरो प्रजालाई जो भलाइ म गर्नेछु त्यो त्यसले हेर्ने छैन, किनभने त्यसले मेरो विरुद्धमा विद्रोही कुरा गरेको छ, परमप्रभु भन्नुहुन्छ।